गलत शब्द प्रयोग हुन गएको प्रति म आम जनसमुदायसँग क्षमा याचना गर्दछु।
गुड।
अहिलेसम्म प्रेम आले जस्तो व्यक्तित्व यो देशमा जन्मिनु भएको थिएन। फेरि उहाँको कामलाई हेर्नुपर्छ, हामीले तपाईँको उहाँको बोलीलाई होइन नि त, त्यो बाध्य भइसकेपछि त्यो मुख मात्र चल्दैन क्या, बुझ्नुभयो नि, हात पनि चल्न बाध्य हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको मुख मात्रै चलेको छ होइन, त्यसलाई हामीले ठुलो बनाउनु मिल्दैन है। प्रेम आलेलाई माफी दिनुपर्छ, यी नेताहरूले दिँदैनन्, बुझ्नुभयो नि, त्यस्ता मान्छे त्यहाँ टिकाउँदैन। हामी तपाईँको सिङ्गो नेपालीहरूले प्रेम आलेलाई यति तपाईँको राजीनामा दिनु लाउँछ भने हामी तपाईँको चुप लागेर बस्नु हुँदैन है। किनकि एकजना तपाईँको त्यस्तो मान्छे ढालिदिइसकेपछि त भोलिको दिनमा त तपाईँ यहाँ त यस्ता दलालहरू त कति जन्मिन्छन्। त्यस कारणले गर्दाखेरि जसले राजीनामा दिए भनेर तपाईँको चाहिँ प्रेम आलेले राजीनामा दिनुपर्छ भनेर आउँछ, अबको दिनहरूमा यस्ता छारा शब्द बोलेर तपाईँको चाहिँ यस्तो अडियो बनाउने कामहरू नगर्नु होला। कसैले यसरी बनाएर कसैले तपाईँको चाहिँ दलाल त्यो भित्र तपाईँको चाहिँ कुनै ब्ल्याकलिस्ट ब्ल्याकमेलमा ब्ल्याकमेल गर्ने पैसा उठाउने खालको धन्दा कसैले गर्छ भने ती मानिसहरूलाई पनि तपाईँको तत्काल उहाँलाई कारवाही हुनु पर्यो, चाहे त्यो विदेशमा होस् चाहे जुनसुकै देशमा होस्। 24 घन्टाभित्र तपाईँको चाहिँ नेपालमा तपाईँको हातकडी लाएर लिएर बिचमा राखेर अनुसन्धान छलफल गरेर त्यसलाई कारवाही गर्ने खालको कानुन बनोस् म भन्न चाहन्छु।
आदरणीय दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अडियो निकै भाइरल भएको छ, निकै चर्चा पाएको छ। नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेको अडियो सार्वजनिक भएपछि अहिले निकै विरोध पनि भएको छ र साथै समर्थकहरूले यो फसाउने मेलो भनेर पनि भन्नुभएको छ। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
धन्यवाद हजुरहरूलाई पनि।
जुन रूपमा पछिल्लो समय अडियो सार्वजनिक भयो नि, यसलाई कसरी लिनु भएको छ?
हजुर,
त्यो अडियोमा त अलि मन्त्री वा स्तरको त्यत्रो मान्छेले एकदमै छाडा शब्द बोलेको देखियो, यसलाई कसरी लिनु भएको छ?
एकदमै दुःख लागिरहेको छ। जुन अहिलेसम्म जति पनि मन्त्रीहरू धेरै भइसक्नु भएको छ, तपाईँ हामीले देखिसकेको छौँ। विभिन्न पार्टीका तपाईँको चाहिँ मन्त्रीहरू भइसक्नु भएको हामीले देखिसकेको छौँ। मन्त्रीको काम पनि तपाईँ हामीले हेरिसकेका छौँ, हो कि भन्नुहोस् न। तर अहिलेसम्म प्रेम आले जस्तो व्यक्तित्व यो देशमा जन्मिनु भएको थिएन। साँच्चीकै कति मानिसहरूले भनिरहेको थियो कि कोरियाको तपाईँको चाहिँ किन्जोम जन्मिनु भएको छ है भनेर पनि भनिरहनु भएको थियो क्या। उहाँको काम पनि साँच्चीकै त्यस्तै थियो। र अहिले पछिल्लो समयमा हेर्दै गर्दाखेरि हामीले के देखिन्छ भने यसमा कुनै पार्टीका झोले साथीहरूले यिनै तपाईँको चाहिँ यो जुन पार्टी फुट्यो, जब पार्टी फुटिसकेपछि अब तपाईँको चाहिँ समाजवादीको तपाईँको चाहिँ स्ट्रङ भएर हुँदै गयो। हिजोका दिनमा तिनै पार्टीका मन्त्रीहरू हुँदै गर्दाखेरि तिनै कामहरू गर्नको लागि बन्देज गरेर राखेको थियो नि त, पुरा तपाईँको यसमा गर्नु हुँदैन भनेर उहाँहरूले तपाईँको चाहिँ बन्द गरेर राख्नु भएको थियो, बोल्नु दिनुभएको थिएन, काम गर्नु दिनुभएको थिएन। आज गएर तपाईँको समाजवादीको जुन चाहिँ तपाईँको चाहिँ अहिले दोस्रो पटक मन्त्री हुँदाखेरि उहाँले सारा तपाईँको चाहिँ बतासदेखि लिएर यहाँ ठुला ठुला होटल व्यवसाय गर्ने मानिसहरूले 5 स्टार होटल समेतले तपाईँको चाहिँ भ्रष्टाचार दलाल गर्दै गर्दाखेरि यी कुराहरू तपाईँको चाहिँ पर्दाफास गरेर तपाईँको चाहिँ तिनीहरूबाट छातीमा समातिएर तपाईँको ती ट्याक्सहरू त उठाउनु भयो नि। तपाईँ हामीले प्रत्यक्ष देखेको छैनौँ। यी तपाईँको धर्मशाला जस्तो ठाउँमा तपाईँको चाहिँ एकलौटी तपाईँको चाहिँ प्रशासनिक व्यापार गर्दै गर्दाखेरि यिनै तपाईँको यहाँ करोडौँ उठ्ने तपाईँको चाहिँ भाडा उठ्ने ठाउँमा महिनाको तपाईँको 4000 3000 त्यस्तै कुराहरू आइरहेको थियो। त्यो ती कुराहरूलाई भण्डाफोर गर्दै गर्दाखेरि आज गएर तिनै तपाईँको नेकपाको जुन चाहिँ योभन्दा अगाडिको तपाईँको योगेश भट्टराई हुँदै हुन्थ्यो होइन, योगेश भट्टराई हुँदै गर्दाखेरि हो उहाँहरूले तपाईँ जब आलेले भन्नुभयो उहाँहरू दुईजनाको दोरी चलिरहेको थियो। जब जो दोरी चलिसकेपछि त्यस पछाडिबाट यो अडियो फुत्त बाहिर निस्केको तपाईँ हामीले प्रत्यक्ष देखिरहेको छौँ। हो
त्यसको मतलब तपाईँले राजनीतिक प्रतिशोध साध्नलाई गरिएको यो षड्यन्त्र हो भन्न खोज्नु भएको तपाईँले?
हजुर, एकदम 100% त्यही नै देखिरहेको छौँ। अब हेर्नुहोस् है, कसरी भन्दाखेरि जुन राम्रो काम गर्ने मान्छेलाई सिद्धाउनु पर्छ भनेर यो अडियो हो।
कसरी कसरी प्रमाणहरू दिनुहोस्। अडियोमा त सरफस्त बोल्नु भएको छ नि त उहाँले, मन्त्रीज्यूले।
यो यहाँ सुन्नुहोस्, मान्छे जो मान्छे चिप्ले धसेर जो मानिसहरू बोल्छ त्यसले काम पनि गर्न सक्दैन। त्यो भ्रष्टाचार दलालभित्र तपाईँको चाहिँ चिप्ले बोली बोलेर दुनियाँ देशलाई तपाईँको चाहिँ खोक्रो बनाइरहेको हुन्छ। जो मानिस साह्रो तपाईँ कसैले राम्रो काम गर्दै गर्दाखेरि कसैले नराम्रो खराब कमेन्ट गर्छ भने तपाईँ पनि चुप लागेर बस्नुहुन्न, म पनि चुप लागेर बस्दिनँ। उसले राम्रो काम गरेको थियो, त्यो पछाडि गएर तपाईँका तिनै पार्टीका प्रतिनिधि साथीहरूले मुनिबाट खराब तपाईँ कमेन्ट गर्दै गर्दाखेरि तपाईँलाई रिस उठ्छ कि उठ्दैन? रिस उठ्छ नि। कसैले तपाईँको राम्रो काम गरेको मुनि तपाईँले कसरी खराब कमेन्ट गरोस् त?
मैले पनि त्यो बोली बोल्नु बाध्य हुन्छु। त्यस कारणले गर्दाखेरि हो त्यो त्यस कारणले गर्दाखेरि उहाँको कामलाई हेर्नुपर्छ।
त्यसो भए त्यो स्वाभाविक थियो मन्त्री रिसाउनु।
हामीले तपाईँको उहाँको बोलीलाई होइन नि त, त्यो बाध्य भइसकेपछि त्यो मुख मात्र चल्दैन क्या, बुझ्नुभयो नि, हात पनि चल्न बाध्य हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको मुख मात्रै चलेको छ होइन, त्यसलाई हामीले ठुलो बनाउनु मिल्दैन है। तिनै साना ती कुराहरूलाई तपाईँको ठुलो बनाएर भोलिका दिनमा यहाँ के छ, यो पार्टी तपाईँ हामीले देखेको होइन र यी दलालहरूलाई हामीले हेरेको होइन र हिजोको दिनमा हो कि भन्नुहोस् त। यहाँतिर के गर्ने, सबै तपाईँको दलालहरू बसेर तपाईँको चाहिँ यो देशलाई तपाईँ खोक्रो बनाइरहेको तपाईँ हामीले देखेको छैनौँ। हो, त्यस्ता काम गर्ने मान्छेलाई खुट्टा तान्ने होइन, उहाँहरूलाई हामीले साथ दिनुपर्छ। प्रेम आलेले यहाँ हेर्नु, हिजोको दिनमा त्यो अडियो जब सार्वजनिक बाहिर भइसकेपछि उहाँ जुन तपाईँको एमालेका जति पनि कार्यकर्ताहरू, एमालेका नेता भीम रावलदेखि लिएर तपाईँको चाहिँ त्यहाँका ठुला ठुला तपाईँका नेताहरूले प्रेम आलेले तपाईँको चाहिँ राजीनामा दिनुपर्छ भनेर उहाँहरू तपाईँको चाहिँ कम्मर कसेर लाग्नु भएको छ। हो, उहाँहरूले त्यो सार्वजनिक कसरी हटाउने त्यो टेक्निकल एउटा रच्नुभयो, रचिसकेपछि त्यो अडियो बाहिर सार्वजनिक गरिदिने, त्यस पछाडि प्रेम आलेलाई हटाउने। यति हटाउनु सकेन भने त भोलिका दिनमा यी बतास जस्तो त यहाँ त हजारौँ छन् नि, हो यिनीहरूलाई त तपाईँको तल आउने भयो नि त।
त्यसको मतलब
त्यस कारणले गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर कन्टिन्यू तपाईँको चाहिँ उहाँ पछाडि कम्मर कसेर लागिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पार्टी हामी कुनै पार्टीको होइन, हामी जनता हौँ, तर राम्रो काम गर्ने व्यक्तित्वलाई हामीले सम्मान गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ। हामीले कुनै पनि जनताले प्रेम आलेले चाहिँ तपाईँको राजीनामा दिनुपर्छ भन्ने होइन। हो, प्रेम आले जस्तो व्यक्तित्व यहाँतिर धेरै धेरै होइन, 9-10 जना मात्र तपाईँको नेताहरू जन्मिने हो भने
होइन विजय सर, तपाईँले प्रेम आलेको पक्षमा लिइरहँदाखेरि तपाईँले यति त होला नि, त्यसरीकन एउटा प्रतिष्ठित व्यक्तिले त्यो किसिमको तुच्छ शब्द प्रयोग गर्न मिल्छ त?
हजुर हजुर होइन, त्यो शब्द बोल्न मिल्दैन थियो। मैले भने नि तपाईँको, मलाई बाध्य बनाइयो क्या। अब यहाँ के छ भनेर भन्दै गर्दाखेरि अरू सबै कुरा अडियो त बाहिर निस्केको त छैन। जुन जुन प्रेम आलेले तिनै नराम्रो शब्दहरू बोलेको मात्र काटेर बाहिर सार्वजनिक गर्दै एडिट गरेर तपाईँको बाहिर निकालेको छ है।
एडिट गरेको हो?
हेर्नुहोस्, अब त्यसमा अहिले पछिल्लो समयमा यहाँ तपाईँको चाहिँ के भएको छ भने ब्ल्याकमेल गरेर पैसा उठाउने कुराहरू आइरहेको छ। हेर्नुहोस्, जब ब्ल्याकमेल गर्ने त्यस पछाडिबाट 50 लाख 1 करोड माग्ने, मागिसकेपछि तैँले बोलेको अडियो चाहिँ यस्तो बोलेको छस् मसँग भनेर भन्ने, भनिसकेपछि तपाईँको चाहिँ प्रेम आलेले झ्याममा पैसा दिन्छ, पैसा दिइसकेपछि चुप्पा लागेर बस्ने भन्ने खालको एउटा धन्दा चलाइरहेको अवस्था पक्कै पनि देखिन्छ। यो अडियो तपाईँको भर्खर भएको पनि देखिँदैन। हेर्नुहोस्, योभन्दा 1 वर्ष अगाडि भएको पक्कै पनि देखिन्छ अडियोमा होइन।
त्यसको मतलब तपाईँले भन्न खोज्नुभएको यहाँ बिचमा डिल भएको थियो।
एकदम डिल भयो। डिल भइसकेपछि पहिले कुरा मिलेन, नमिलिसकेपछि के भयो भन्नुहुन्छ भने प्रेम आलेले पनि तपाईँको चाहिँ अब हुन्छ नि मान्छेको गल्तीहरू हुन्छ होइन, गल्ती हुँदै गर्दाखेरि त्यसमा अडियोमा त्यो रेकर्डमा के देखिन्छ भने 20 लाखसम्म पैसा दिन्छु भनी भन्नेको कुराहरू त्यहाँतिर देखिन्छ होइन, कता कता होइन। त्यो साँच्ची प्रमाण भोलि अनुसन्धानले छुटाउने कुराहरू हुन् होइन। तर यहाँतिर के छ भने 1 वर्ष अगाडि पहिल्यैदेखि प्रतीक्षामा बसे, अब तपाईँ घमण्डा भएर बसिसकेपछि त्यो कुराहरू कहाँ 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 कहाँबाट तपाईँको चाहिँ पार्टीलाई कमजोर बनाउने, आलेलाई कमजोर बनाउनुको लागि अरू के चाहिँ छ त, त्यो कुराहरू खोज्नु सुरु गरे के। सुरु गरेपछि मसँग यो अडियो छ भनियो, भनिसकेपछि तिनीहरूले के गरे, ती कुरालाई सार्वजनिक गरिदिए।
आलेमाथि डाइरेक्ट कसको प्रहार हो ठ्याक्कै बताइदिनुहोस् आज।
कोही होइन तपाईँको चाहिँ तिनै नेकपा जुन एमालेको तपाईँको चाहिँ त्यही भित्रकै नेताहरू, त्यही भित्र भएका कार्यकर्ताहरू मात्रै, अरू कोही होइन।
नेकपा एमालेको सिधै तपाईँले त्यो किसिमको आरोप लगाउनु भयो नि।
हेर्नुहोस् है, त्यही भित्रका मानिसहरू अरू कोही पनि होइन। अरू दुश्मन कोसँग छ त? अब चुनावमा नेताहरू अब एकाएक तपाईँको चाहिँ यस्ता अडियो बनाउँदै बाहिर सार्वजनिक गर्न थाल्छन्। किन भन्नुहुन्छ भने चुनाव नजिकमा आइसकेको छ, त्यस कारणले गर्दाखेरि अब यस्ता मान्छेहरूलाई चाहिँ सिद्धाउनु पर्छ है भनेर। अब हेर्नुहोस्, यो मात्रै होइन, भोलिको दिनमा सारा मन्त्रीलाई फोन गर्ने, फोन गरिसकेपछि उसलाई झोकाझोक गर्ने, मन्त्रीले नराम्रो शब्द बोल्छ, त्यस पछाडिबाट ती कुरालाई सार्वजनिक गर्ने, कतिलाई कमाउ धन्दा, कसरी कसैलाई पार्टीहरूलाई कसरी तपाईँको चाहिँ अर्को चुनावमा फेरि पनि बहुमतको सरकार बनाउने त्यो धन्दामा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो प्रेम आलेको मात्रै होइन, भोलिका दिनमा तपाईँको चाहिँ यहाँ राम्रो काम गर्ने राम्रो राम्रो नेताहरूको यहाँ उहाँहरूलाई सिद्धाउनुको लागि यस्ता अडियोहरू धेरै आउँछ। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्ने मानिसलाई हामी यो जति पनि नेपाली देश विदेशमा विश्वमा छौँ उहाँहरूको सपोर्टमा हामी छौँ। तर यस्तो तपाईँको बोल्दाखेरि त्यो साह्रै शब्द बोलेर तपाईँको चाहिँ बोल्नु परेन, राम्रै शब्दले पनि उसलाई तपाईँको सम्झाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा यस्ता छारा शब्द बोलेर तपाईँको चाहिँ यस्तो अडियो बनाउने कामहरू नगर्नुहोला।
कसैले यसरी बनाएर कसैले तपाईँको चाहिँ दलाल त्यो भित्र तपाईँको चाहिँ कुनै ब्ल्याकलिस्ट ब्ल्याकमेलमा ब्ल्याकमेल गर्ने पैसा उठाउने खालको धन्दा कसैले गर्छ भने ती मानिसहरूलाई पनि तपाईँको तत्काल उहाँलाई कारवाही हुनु पर्यो। चाहे त्यो विदेशमा होस्, चाहे जुनसुकै देशमा होस्, 24 घन्टाभित्र तपाईँको चाहिँ नेपालमा तपाईँको हातकडी लाएर लिएर बिचमा राखेर अनुसन्धान छलफल गरेर त्यसलाई कारवाही गर्ने खालको कानुन बनोस् म भन्न चाहन्छु सर।
विजय सर, तपाईँ जहिले पनि सत्यको पक्षमा हुनुहुन्छ, हामीले धेरैचोटि तपाईँसँग अन्तर्वार्ता लिइसकेका छौँ, तर आज तपाईँ प्रेम आलेको पक्षमा देखिनुको मुख्य कारण के हो, बुँदागत रूपमा बताइदिनु।
हजुर, होइन, हामीले विगत लामो समयदेखि नेताहरूलाई हेरिरहेको छौँ सर, हेरिरहेको छौँ हामीले। सबै पार्टी कुन पार्टीले के के गरिरहेको छ त्यो हामीलाई राम्रोसँगले थाहा छ सर। त्यस कारणले गर्दाखेरि हामी पार्टीगत हिसाबले हामी जाँदैनौँ, हामी पार्टी होइन, हामी जनता, मैले भनिसकेको छु। त्यस कारणले गर्दाखेरि राम्रो मान्छे काम गर्ने मानिसलाई हामीले सपोर्ट गर्नुपर्छ है। एकजनाले तपाईँको चाहिँ राम्रो काम गर्छ भने त्यसमा हामी दुईजना तिनजना गर्दै तपाईँको चाहिँ ठुलो एउटा माझ बन्छ, उसले झन् तपाईँको एउटा काम गर्ने राम्रो राम्रो काम गर्ने अवसरहरू पनि त पाउन सक्छ। एकजना राम्रो काम, एउटा सत्तामा बस्ने नेताले राम्रो काम गर्यो भने त एउटा व्यक्तिको लागि हुँदैन क्या, तपाईँको चाहिँ सिङ्गो नेपालीको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो मानिसहरूलाई चाहे जुनसुकै, चाहे तपाईँ मिडियाकर्मी होस्, चाहे सामाजिक अभियन्ता साथी होस्, चाहे जुनसुकै क्षेत्रमा भएका साथीहरूले राम्रो काम गर्नुहुन्छ भने हामीले तपाईँको चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो मान्यता त्यही नै हो। कसैले खुट्टा तान्न हुँदैन, खुट्टा तान्नु मिल्दैन।
हजुर
हाम्रो के छ हाम्रो देशमा कसरी राम्रो काम गर्छ, तपाईँले यति राम्रो काम गर्नुहुन्छ भने तपाईँको खुट्टा तान्ने हजारौँ मानिसहरू लागिरहेको हुन्छ क्या। तर कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, यस्ता घटनाहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि आफू कहिल्यै पनि तपाईँको ढल्नु हुँदैन है, त्यो पाइलालाई अगाडि बढाइरहनुपर्छ हो। साथ सपोर्ट कति बुझ्ने दलालहरू, कति तपाईँको चाहिँ यो तपाईँको चाहिँ जुन खालको लुटेर खाने मान्छेहरू उहाँको पछाडि त खुट्टा तान्नु लाग्छन्, तर देशको लागि, राष्ट्रको लागि, मेरो देशको अवस्थालाई हेर्ने मानिसहरूले राम्रो काम गर्ने मान्छेलाई सबैले सपोर्ट मजाले गर्छ।
विजय सर, अहिले कतिपयले के भन्न थाल्यो भने प्रेम आलेले अब ठुला माछा समात्न थाल्यो, त्यसैले त्यसको खुट्टा तान्नुपर्छ, खुट्टा काट्नुपर्छ भनेर लागि परेको गिरोहले सार्वजनिक गर्यो, उसले फसाउन खोज्यो भन्ने किसिमको छ।
हजुर,
यसलाई नेपाली जनताले कसरी मूल्याङ्कन गर्नुपर्छ तपाईँको धारणा?
एकदमै हामीले उहाँलाई तपाईँको चाहिँ जुन खालको प्रेम कुनै पनि प्रेम आलेलाई माफी दिनुपर्छ, यी नेताहरूले दिँदैनन्, बुझ्नुभयो नि, त्यस्ता मान्छे त्यहाँ टिकाउँदैनन्।
माफ दिनुपर्छ कि पर्दैन?
हामी तपाईँको सिङ्गो नेपालीहरूले प्रेम आलेलाई यति तपाईँको राजीनामा दिनु लाउँछ भने हामी तपाईँको चुप लागेर बस्नु हुँदैन है। किनकि एकजना तपाईँको त्यस्तो मान्छे ढालिदिइसकेपछि त भोलिको दिनमा त तपाईँ यहाँ त यस्ता दलालहरू त कति जन्मिन्छन्। त्यस कारणले गर्दाखेरि जसले राजीनामा दिए भनेर तपाईँको चाहिँ प्रेम आलेले राजीनामा दिनुपर्छ भनेर आउँछ, भोलिका दिनमा त्यही नै पार्टीलाई एउटा कसै नेपाली जनतालाई भोट पनि नहाल्नु भनेर म त्यही सुझाव दिन चाहन्छु सर। किनकि जसले विरोध गर्छ भने त्यसलाई भोटै नहालिदिनु सक्यो त, नेपाली जनताको हातमा छ नि यहाँ।
त्यसो भए नेपाली जनताले प्रेम आलेलाई एकचोटि माफी गर्नुपर्छ।
माफी गर्नुपर्छ सर, राम्रो मान्छेलाई टिकाउनुपर्छ, काम गर्नुहुन्छ, अझै काम गर्नुहुन्छ उहाँले, हेर्दै जानुहोस्, उहाँले राम्रो काम गर्नुहुन्छ अझै हो।
उहाँले काम गर्नुभएको छ होइन, काम गरेर देखाउनु भएको छ।
त्यस कारणले गर्दाखेरि उहाँको विरोध होइन, उहाँलाई सपोर्ट गर्ने हामीले सिङ्गो नेपालीले सपोर्ट गर्नेपट्टि लाग्छ
त्यसो भए तपाईँ प्रेम आलेको समर्थनमा सडकमा उत्रिन सक्नुहुन्छ?
एकदम। म 100% सर, म राम्रो काम गर्ने मान्छे प्रेम आले मात्र होइन सर, सिङ्गो नेपालीको लागि राम्रो काम गर्नेको लागि म तपाईँको गोलीमा हात, यो छातीमा गोली आउँछ भने म थाप्नुको लागि तयार छु।
तपाईँको अभियान सक्छ?
तर कुनै गलत काम गर्ने मानिसहरू छ भने त्यसलाई फेरि सडकमा लिएर घिसाउनुको लागि हामी तयार छौँ नि सर।
तपाईँलाई थाहा छ नि, केही वर्ष अगाडि अडियो काण्डहरू थुप्रै सार्वजनिक भए, करोडौँ करोडका, तर त्यस्तो अडियो त छैन नि त, त्यसैले माफ दिनुपर्छ भन्ने तपाईँको धारणा।
हजुर हजुर, एकदम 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 हजुर, छैन छैन हजुर, एकदम एकदम होइन। उहाँले देशै त तपाईँको चाहिँ टुक्राउनु भएको छ, देश बेच्नु भएको छैन नि त। यहाँ ती नै दलाल नेताहरूले देशै तपाईँको चाहिँ बेचेको थाहा छैन, त्यसको लागि राजीनामा दिनुपर्छ भनेर कोही निक्ले आज गएर त्यस एउटा तपाईँको अडियोमा आएका कुनै तपाईँको चाहिँ दलालहरूले तपाईँको चाहिँ कुनै ब्ल्याकमेल गरेर लुट्नु खोजिरहेका मानिसले तपाईँको बोल्दै गर्दाखेरि आक्रोशमा बोल्दै गर्दा प्रेम आले राजीनामा दिनुपर्छ भनेर हुन्छ हो कि भन्नुहोस्? त्यो देश लुट बेच्नेहरूलाई तपाईँको चाहिँ यी ठुल्ठुला तपाईँको चाहिँ नदीहरू बेच्नेहरूलाई तपाईँको चाहिँ त्यसलाई राजीनामा देऊ भनेर तपाईँ कहिले भन्नु सके? तिनै त्यही राज्य सञ्चालन गरिरहेको, तिनीहरूले चलाइरहेको छ नि त देश त, तिनीहरूलाई कसैले बोलेन नि त हो। त्यस कारणले गर्दाखेरि उहाँले तपाईँको चाहिँ त्यो ठुलो यसलाई बनाएर हामीले धन्दा गर्नुपर्ने अवस्था छैन है, म भन्न चाहन्छु।
Thank you so much Vijay sir.
र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।